थियौँ। अब सिङ्गो देश पनि वाममय बन्नेछ र गुल्मी जिल्ला पनि लाल किल्ला बन्नेछ। यो 32 दिनको चुनावी अभियानमा यहाँहरूको अथक परिश्रम, मिहिनेत, खटाई, अनिदा रातहरू र अथक तपाईहरूको लगनशीलताका कारण आज गुल्मी जिल्ला लाल किल्लामा रूपान्तरित भएको छ र यो लाल किल्लामा रूपान्तरित गर्नुहुने सबै गुल्मेली मतदाताहरू, तपाईहरू सबैलाई म हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नेपालको इतिहासले एउटा ठुलो कोल्टे फेर्दैछ, एउटा नयाँ युगको सुरुवात हुँदैछ। मैले धेरै ठाउँका चुनावी सभाहरूमा भनेको थिएँ, नेपालको इतिहास लेख्नेहरूले 2074 सालको मङ्सिर अगाडिको समय र 2074 साल मङ्सिर पछाडिको समयलाई एउटा अलग अलग कालखण्डमा राखेर हेर्नेछन्, किनभने यो निर्वाचन एउटा यस्तो ऐतिहासिक निर्वाचन हो जसले नेपालको पट्याट लाग्दो संक्रमणकाललाई अन्त्य गरेको छ। नेपाल अब स्थिरता र समृद्धिको नयाँ युगमा प्रवेश गरेको छ। यो नयाँ युगको साक्षी मात्रै होइन, यो नयाँ युगको निर्माण गर्ने तपाई सम्पूर्ण गुल्मेलीहरूलाई म फेरि पनि बधाई भन्न चाहन्छु, फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो चुनावी अभियानमा हामीले मुख्यतया पाँचवटा नाराहरूका साथ तपाईहरूको बीचमा गएका थियौँ। हामीले भनेका थियौँ, हाम्रो यो चुनाव हामीलाई मान्य बनाउनको लागि होइन, तर देशमा समृद्धि र स्थिरताको लागि हो, सुशासन, सामाजिक एकता र बलियो राष्ट्रियताको लागि हो। यी मुख्य नाराका साथ हामी चुनावको मैदानमा थियौँ र हामीलाई गर्व छ, हामीले अगाडि सारेको समृद्धि र स्थिरताको नाराले, सुशासन र राष्ट्रियताको नाराले आज जनअनुमोदन प्राप्त गरेको छ र गुल्मी जिल्ला मात्रै होइन, देशभरि आज वामपन्थीहरूका राता झण्डाहरू फहराइरहेका छन्, फहराइरहेका छन्, नयाँ युगको सुरुवात गर्ने संकेत गर्दै म सम्पूर्ण नेपाली जनताहरूलाई समेत गुल्मेली जनताहरूको तर्फबाट बधाई दिन चाहन्छु। हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामीले एउटा ठुलो सफलता प्राप्त गरेका छौँ निर्वाचनमा, तर यो हाम्रो यात्राको सुरुवात मात्रै हो। विजय एउटा आफै हाम्रा सामु